कृषि तरकारी बजार यस्तो अवस्थामा रहेको रहेछ आज बाढीपछि। यता छेउमा लिएर अलिकति। आमामामा, आज चाहिँ निकै क्लियर भएछ है। ए यो आलु त भिजेनु चाहिँ भिजेछ, जस्तोको तस्तै बगाएर चाहिँ लगेन रहेछ। ए यहाँ त बिजोग नै रहेछ नि त यो भित्र त। ओहो, ए माटो चाहिँ निकाल्नु हुँदो रहेछ यहाँ। माटो भित्र पसेको माटो सोहोरेर बाहिर निकाल्दै हुनुहुन्छ उहाँहरूले आफ्नो आफ्नो दोकानको हिलोहरू।
उत्तमको त टेबल लगाइदियो कि?
तरकारी चाहिँ सबै बगाएछ हो भाइ?
सबै बगायो।
ए यो क्यारेटहरू चाहिँ रहिएछ किन, कसरी रहेछ कि त्यो?
अन्तरा अन्तरा भएको मात्रै रहेको छ, एउटै क्रेट 80-90 सयवटा क्रेट हुन्छ होइन।
ए त्यस्तो।
मेरो 70वटा क्रेट हुन्छ, 60 9वटा क्रेट बाँकी, त्यहाँदेखि अन्तरा अन्तरा रोक्या भयो।
ए अब त यो व्यवस्था गरेर तरकारी चलाउनु त टाइम लागिहाल्छ नि त। अब तरकारी बजार चल्नुलाई त टाइम लाग्छ होला नि निकै,
भोलि त भोलि बेलुका तयार भइहाल्छ, भोलिबाट सामान झरिहाल्छ।
भोलितिर। अँ होला,
यता 50 जना काममा लगाइरहेछ, भोलिबाट तयार भइहाल्छ। डोजर छ होइन, पानीको फोर्स आइसक्यो।
अँ त्यो पनि हो।
बस्ने अनि त्यसपछि सबै सामान ती थियो। अनि त्यसपछि पानी माथितिर आइसकेपछि माथि माथि एउटा ढलान पक्की घर छ, त्यो क्लबको घर हो क्या। अनि सामानहरू सबै माथि सारेर त्यो क्लबको घरमा हामी बसेको थियौँ है। अनि त्यसपछि सामान के भयो भने पानी माथितिर पस्दै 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 आएर त्यो क्लबको घरको पनि झ्यालको सिसा फुट्यो क्या। सिसा फुटिसकेपछि त्यो जुन क्लबको त्यो घर पक्की घर देखिरहेको छ नि, पक्की घरको पनि त्यो हामी छिर्ने ढोकासम्म आएको भनेपछि त अनि पानी
फोर्स, पानीको फोर्सले। अँ
बाबा कति डर लाग्दो है।
अँ
त्यसको त्यो तल्लो तल्लो सटर पुरै के अरे भरेको भनेपछि त्यो त के हो र?
आमा।
हजुर,
त्यो भएको मिनी बसहरू
त्यति हाइट आयो क्या पानी त। त्यो मिनी बसहरू त पुरै पुर्यायो क्या पानीले त,
बाबा, भनेपछि कति पानी आएछ त है?
कति कति नि पानी त अब त
ए यो बस्ती चाहिँ यत्तिको तलको चाहिँ खतम भएछ घर सबै। आमामामामा यो घर त कस्तो बगान, पानी चाहिँ भरिएछ होइन,
पुरै भरेको छ। अब उहाँ पुग्यो भनेपछि यो घरहरू त केही न केही नि।
केही न केही है हो। तेरिका के गर्नु है।
जे भनेपछि
खोलाको ठ्याक्कै यहाँ किनारामा बस्ती छ। हिजोको पानीले चाहिँ यो तारहरू सबै डुबाएको थियो, तार धन्न चुटाएन रहेछ है, जस्तोको तस्तै छ यो तारहरू। ए कसको हो को नि फ्रिज टक्लक्क लिएर यहाँ राखिदिएछ। यहाँ यो के भन्छ खाटहरू, ए टेबल कुर्सी कतिवटा रहेछ यहाँ। बाटो त यस्तो बनाइदिएछ,
यो पिच भने थोरै साह्रो हुन्छ त।
यो पिचलाई पनि यसरी भत्काइदिने भनेपछि त कति धेरै बाढी आयो त।
अनि
आमामामामा भक भक उकाइदिएको छ।
अनि मान्छेलाई बगाउँदैन त यत्रो भक भक उकाउने पानी आएपछि। क्षति गरेको गाडीको रिपेयरिङ हुँदैछ यहाँ। हत्तेरिका हो। ए यो कहिले सफा गरिसक्नु पार्कहरूको त। ला यहाँको त पुइङसिङ सबै उडाएछ।
हजुर हजुर।
त्यो खोलाबाट नागेर दिदी यी त निलो छ नि, निलो सडरको त्यो माथिल्लो त्यो क्याप मात्रै नभेट्यो के।
अँ हजुर। आमा है त्यत्रो माथि पुगेको।
अनि कसलाई के थाहा?
अनि त्यत्रोमा त मान्छे 2-3 मान्छे नै डुब्ने रहेछ। ल यो बार पनि गएछ। हेर्नु त यो कति राम्रो थियो है, सबै गयो।
अनि
यो अब पार्क यत्रो राम्रो बनाएको थियो, यो पनि गयो। ल यो सोफा कसको यहाँ लिएर राखिदियो। ए गाडीको सिटहरू सबै खत्तम पारेछ। हिजो डुबेको गाडी हो यो। आमामा सबै।
यो त भर्खर अघि पखाल्दै हो नि। मुनि मुनि इन्जिन सिन्जिन सबमा छिरेर पानी छिरेर। यो गाडी यहाँ थियो, बगाएर उहाँ लगेको थियो, बिहान तानेर लिएर आएको।
ए अब
यो गाडी यहाँनिर रहेछ, उयो पोलमा थियो, उहाँ पुऱ्याएको।
अँ ए
ललितपुर वडा नम्बर 2 हो यो, 2 को अध्यक्ष रहेछ राजेश महर्जन।
ए आमामामा गाडीले पनि कति चाहिँ थामोस् त हौ पल्टेर पनि।
होइन
आमा यो गाडी त खत्तम नै भएछ हौ।
के भन्नुभयो हजुर? कुन?
यो काठ पनि ल्याइ पुऱ्याएको हो कि क्या हो?
काठ बगाएर लिएर आएको।
बगाएर लिएर आएको होला।
बगाएर लिएर आएको यो?
अरे अरे यहाँ ऊ हाम्रो भाइहरू विष्णु भाइहरू बसेको घर चाहिँ यो रहेछ। झन्डै बगायो भनेको चाहिँ यही हो। बल्ल बल्ल बाँच्नु भएको अरे, यस्तो त भएको रहेछ। आमा लु यही घरमा हुनुहुँदो रहेछ उहाँहरू।
ऊ त्यहाँ सुतेको थियो। अनि त्यसपछि म उयो कुनामा सुतेको थिएँ।
तपाईँ चाहिँ यो कुनामा सुत्नु भएको थियो? अँ
उहाँ घर टहरो थियो कि उयो गाडी पल्टेको ठाउँमा टहरो त केही पनि छैन क्या।
बाबा है डह्रो चाहिँ सबै उडायो।
अनि तिमीले किन त्यस्तो पानीले नधोएको? अनि यस्तो लेदो रहेछ नधुनु त त्यो पानी।
अँ रहेछ।
अनि त्यो यो
अँ
सबै यो हाम्रो कपडाहरू हो, के अरे यो के अरे ब्ल्याङ्केटहरू हो।
तपाईँहरूको यो
ल्याइसकेपछि लत्ता कपडा माथि आयो, ऊ त यो त छिर्यो क्या।
अँ यो सिसा
पानी त अब यतिसम्म आएको छ, यी ठ्याक्कै यी यहाँ हेर्नु त,
अन्त त्यही त घर पुरै डुबेको भनौँ न यतिको त है।
हेर्नु नि, उफ वहाँसम्म।
ऊ त्यहाँसम्म पानी पसेछ, त्यहाँ ठ्याक्कै पसेको छ नि।
कहाँबाट बस्छ त नि यत्रो आएपछि त।
आमामामामामामा घर त ए यहाँनिर गाडी ढलेर ए खोलाकै छेउमै रहेछ नि त, त्यही भएको भएर। ए टोइलेटको स्थिति त यस्तो रहेछ, रुमको त्यस्तै। सबैभन्दा धेरै क्षति भएको चाहिँ यहीँ हो। ए यो अहिले चाहिँ यस्तो यतिको घटेर यस्तो भएको छ। यो चाहिँ तरकारी बजार हो देखिरहेको यो तल।
नारामा कति धेरै मैला।
चढेपछि बल्ल हिँड्नलाई सक्यो यार।
हेत्तेरिका है। यो एरियाको सबैको घरको हालत यही छ। गएको मैलाहरू निकाल्ने, हिलोहरू निकाल्ने गरिरहनु भएको छ। घरबाट निकालेको हिलोहरू यो। भाइहरूको पनि फ्रिज बगाएको छ अरे के, बा यो हाम्रो हो भन्दै हेर्नु हुँदैछ।
त्यो त होइन, हाम्रो होइन रहेछ।
होइन,
यस्तोमा समाउन्छ कि हाम्रो देशमा।
तपाईँहरूको लग होला नि।
होइन।
आया, यस्तोहरू सँगै बगाएछ हौ सबै। यो त दोकानको जस्तो छ।
दोकानको रहेछ क्या।